परमेश्वरले हाम्रो आत्मा नमरोस् भनेर हैन सधैँभरि माया गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ यस संसारको ढाँचामा नचल भनेको चाहिँ यो संसारको ढाँचामा तिमीहरू चल्यो भने तिमीहरूको आत्मा मर्छ है भन्नुभयो। त्यसै कारणले गर्दा आत्मा नमरोस् भन्नुको खातिर चाहिँ परमेश्वरको वचनले आज तपाईँ र मलाई सम्झाइरहेको छ। हामी सबैलाई, यो तपाईँहरूको लागि मात्रै होइन वचन, यो मेरो लागि पनि हो। म पनि त संसारमै छु नि त होइन, म पनि त मान्छे नै हो नि त होइन। त्यसले गर्दा मान्छेको मन त कतिखेर कता जान्छ त्यो के थाहा होइन। त्यसले गर्दाखेरि त्यो हामी चाहिँ त्यस्तो नहुनुको लागि चाहिँ हामीलाई परमेश्वरको वचनले सधैँभरि सान्त्वना दिएको छ। अनि हामी चाहिँ वचनअनुसार संसारको ढाँचा, किन संसारको कुरा त केही पनि होइन। संसारलाई माया नगर्नु भनेको छ। संसारलाई माया गर्यो भने, संसारको धन सम्पत्तिलाई माया गर्यो भने के हुन्छ? त्यो चाहिँ हामी चाहिँ नष्ट हुन्छौँ। अनि लास्टमा हामी आत्मा पनि मऱ्यो, शरीर पनि मऱ्यो, संसारको धन सम्पत्ति पनि मऱ्यो, सबै खतम भयो होइन। त्यसले गर्दाखेरि यस संसारको ढाँचामा नचल र आफ्नो मनमा नयाँ भई भनेको छ है। हाम्रो मनमा, हाम्रो हृदय चाहिँ नयाँ हुनु पर्यो। हाम्रो मनमा नयाँ भई पूर्ण रूपले, अरे आदि रूपले, आदि भनेको छैन है, यता सुन्नु न नानी, नाति तिमी यता कान ठाडो गर। पूर्ण रूपले भनेको छ, 100%, 100मा 100 भनेको त चाहिँ 50% भनेको होइन, 100% हो। पूर्ण रूपले परिवर्तित हौ। परिवर्तित भनेको परिवर्तन, हामी पूर्ण रूपमा हुनुपर्छ, सिक्नु पर्यो। अब कसरी पूर्ण रूपमा परमेश्वरको सेवा गर्न सक्छौँ हामी, त्यतातिर ध्यान दिनु पर्यो हामी। त्यो भन्दाखेरि चाहिँ होइन दिनै पछि सेवाकाई मात्रै, सङ्गति मात्रै, प्रार्थना मात्रै गर भनेको होइन, तर हामी दिनै पछि पनि गर्न सक्छौँ। कसरी भन्दाखेरि तपाईँ बिहान उठेर प्रार्थना गर्न सक्नुहुन्छ, अलिकति बाइबल पढ्न सक्नुहुन्छ, एउटा दुईवटा कोर्स गर्न सक्नुहुन्छ। अनि तपाईँ दिनभरि काम गर्नुहुन्छ, बेलुका आएर गर्नु सक्नुहुन्छ होइन। दिनै भएन त, दिनै भयो नि त। जसरी हामी बिहान बेलुका होइन
भात खान्छ,
माम खान्छौँ, खाजा खान्छौँ, त्यसरी नै प्रभुको वचन हामीले खानु पऱ्यो क्या, खानु पऱ्यो। वचन पढ्नु भनेको खाएको हो होइन। त्यसले गर्दा त्यसो गर्दा हामीले सक्छौँ। त्यसो भएको तपाईँ र मलाई परमेश्वरको वचनले भन्छ पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरको इच्छा के हो? परमेश्वरको इच्छा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी, असल व्यक्ति, असल परमेश्वरको नानीहरू भएको चाहनुहुन्छ। अनि हामी मरेको चाहनुहुन्न उहाँ चाहिँ, हाम्रो आत्मा नर्कमा गएको चाहनुहुन्न उहाँले कहिले पनि। हामी चाहिँ सधैँभरि स्वर्गमा परमेश्वरको साथमा त्यो अनन्त जीवन हामीले पाउनुको लागि उहाँले हामीलाई बोलाउनु। त्यो ठाउँमा रुनु पर्दैन, त्यो ठाउँमा खानु पर्दैन, त्यो ठाउँमा काम गर्नु पर्दैन। त्यहाँनिर होइन दिन छ रात छैन, सधैँभरि उज्यालै मात्रै छ। त्यहाँनिर शान्ति आनन्द स्वर्गदूतहरू जस्तै भएर हामी त सधैँ आराधना स्तुति प्रशंसा गरिरहन पाउने ठाउँ छ भन्छ। अनि त्यहाँ चाहिँ स्वर्गको के अरे सुनको सडकहरू छ भन्छ स्वर्गमा, हो सुनको ढोका, सुनको सडक, एकदमै सुनै सुनले मरेको ठाउँ। आज हामी त्यहाँ परमेश्वरले हाम्रो लागि तयारी गरेको छ भन्छ। बाइबलले के भन्छ? यूहन्ना 14:2 भन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूको निम्ति म स्वर्गमा ठाउँ तयार पार्न गइरहेछु। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूको निम्ति म स्वर्गमा ठाउँ तयार पार्न गइरहेछु। अनि म ठाउँ तयार पारेपछि म तिमीहरूलाई लिन आउँछु। छोड्दै छोड्दै होइन। आज तपाईँ र मलाई लिन आउनुको लागि अब येशू ख्रीष्ट तयारी हुनुहुन्छ। किन देखाउँदैछ नि त बाइबलले भनेको अन्तिम दिन आउँदैछ है भनेर चिन्हहरू देखाउँदैछ नि त देश देशमा होइन। त्यसले गर्दाखेरि आज यो चिन्हहरू देखाएको चाहिँ किन भन्दा अब अन्तिम दिनको चिन्हहरू हो यो चाहिँ। त्यसले गर्दा तपाईँ र म तयारी भयो कि नहुने? मेरो जीवनको भरोसा छ, म सुन्दर छु, एकदमै ह्यान्डसम छु। म अहिले 64 वर्ष पुगेँ होइन, 64 वर्ष पुगेँ, म पनि अझै भर्खरकै छु जस्तो लाग्छ नि होइन। तर कतिखेर प्रभुले उठाउने के थाहा? थाहा छ त? छैन। मेरो सुन्दर एकदम, म चाहिँ हिरोनी एकदम सुन्दरी छु भनेर हामीले छोरी भन्ने मान्छेहरूले मान्छेको भरोसा छ? छैन। कतिखेर सुइँकाउनुहुन्छ प्रभुले उहाँको हातमा। म चाहिँ धन सम्पत्ति भएको मान्छे हो, एकदमै म चाहिँ एकदमै करोडपति हो भनेर भन्ने मान्छेहरू त्यसलाई प्रभुले कतिखेर उठाउनु थाहा छैन। अहिले हेर्नुहोस् त, एरोप्लेनमा मान्छे मरिरहेछ, गाडी पल्टेर मरिरहेछ, ठुल्ठुलो घटनाहरू भइरहेछ। के त्यसको धनले थाम्यो?
के थाहा।
त्यसको रुपियाँ पैसाले थाम्यो? त्यसको ज्ञानले थाम्यो? त्यसको एबिलिटीले थाम्यो? थाम्दैन। त्यसले गर्दा प्रिय मित्र, आज हामीलाई परमेश्वरले अति नै माया गर्नुभएको छ। अनि संसारको थोकहरूमा तिमीहरू मन नलगाऊ, होइन? तिमीले पृथ्वीको थोकमा मन नलगाऊ, तिमीले माथि स्वर्गको थोकमा मन लगाऊ भनेर यहाँ कलसीको पुस्तकमा लेखेको छ, होइन? माथिको कुराहरू खोज भनेर परमेश्वरको वचनले भन्छ। कलसी 3 अध्यायतिर हामीले हेऱ्यौँ भने तिमीहरू पृथ्वीको कुरामा मन नलगाऊ। हेलो, सिधा बस, सिधा। तिमीहरू पृथ्वीको कुरामा मन नलगाऊ, तिमीहरू माथिको कुराहरू खोज भन्छ परमेश्वरले। यो होइन कि पृथ्वीको कुरामा मन नलगाऊ भन्दाखेरि कामै नगर्नु भनेको होइन, होइन? कामै नगर्नु, पैसै नकमाउनु भनेको होइन। तर कति मान्छेले के गर्छ, खालि परमेश्वरको कुराको चाहिँ वास्ता नगरेर खालि होइन संसारकै थोकमा, संसारकै थोकमा, संसारकै शनिबार के हो, आइतबार के हो, सोमबार के हो, मङ्गलबार के हो, के सधैँभरि कामै काम कामै। तपाईँहरू क्रिस्चियन भइकन अब तपाईँहरू अन्तिममा तपाईँहरू जो क्रिस्चियन विश्वास गर्नुभयो नि, विश्वास नगर्नुभन्दा अगाडि तपाईँहरू यसरी बस्नुहुन्थ्यो?
के
बस्नुहुन्थेन त्यो, होइन? जतिखेर हतारै हुन्थ्यो नि त, जतिखेर हतारै हुन्थ्यो नि त, जतिखेर हँसाइमा पसाइमै हुन्थ्यो नि त, होइन? अहिले त आनन्द 1-2 घन्टा त बस्नुहुन्छ होइन?
आनन्द
हेर्नुहोस्, आज हामीले हाम्रो परमेश्वरलाई विश्वास गरेपछि शान्ति र आराम भनेको चाहिँ शरीरमा पनि छ, शरीरमा पनि शान्ति र आराम छ, हामीलाई आत्मामा पनि शान्ति र आराम छ है। हो, त्यसले गर्दाखेरि अनि हामी जब परमेश्वरमा विश्वास गर्छौँ, भरोसा गर्छौँ, प्रार्थना गर्छौँ नि, हामीलाई परमेश्वरले अटोमेटिकली हामीलाई चाहिने कुरा जुटाइदिनुहुन्छ। तर सुती बसेर भनेको होइन, तर तपाईँले गरेको काममा आशिष प्रभुले दिनुहुन्छ। तपाईँले गर्नुभएको खेतीपातीमा, तपाईँले गर्नुभएको विश्व के अरे व्यापारमा, तपाईँले गर्नुभएको हरेक कुरामा जे गर्नुहुन्छ त्यसमा तपाईँलाई आशीर्वाद दिनुहुन्छ है, होइन? तपाईँहरू आज शनिबारको दिन सङ्गतिमा बस्नु भएको छ, के तपाईँलाई भात खानु पुगेको छैन?
मन।
पुगिरहेछ नि त। सदा चाहिँ शनिबार के हो, आइतबार के हो थाहा थिएन, र पनि त्यस्तै थिएन, बरु त्योभन्दा अझ दुःख थियो अहिले बरु। तर परमेश्वरको आशिष अहिले प्रशस्तै हो कि होइन? मान्छेलाई ईश्वरको आशीर्वाद त्यसरी आउँछ। त्यसले गर्दा संसारको कुरा मात्रै हामीले हेर्ने होइन, हामी चाहिँ परमेश्वरको राज्यको कुरालाई हामी हेर्नुपर्छ। अनि परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। अब तपाईँलाई म याकुबको पत्र, सरी, पहिलो सेकेन्ड कोरिन्थी ल, दोस्रो कोरिन्थी भन्छ, 2 कोरिन्थी पनि भन्छ, इङ्ग्लिसमा सेकेन्ड भन्छ, नेपालीमा 2 कोरिन्थी। 2 कोरिन्थी तपाईँलाई म 6:14 पढ्छु ल। अब हामी क्रिस्चियन विश्वासी भएको कारणले गर्दा यहाँ बाइबलले के भन्छ तपाईँले ध्यान दिएर सुन्नुहोस्। तपाईँले मैले पढेको वचन तपाईँले नोट गरेर राख्नुहोस्, अनि तपाईँले आफै घरमा गएर फेरि त्यसलाई दोहोऱ्याउनुहोस्, अनि मात्रै सिकिन्छ। यहाँ तपाईँले मैले कराउँछु कराउँछु, तपाईँले सुन्नुहुन्छ, तर तपाईँले लेख्नुहुन्न, दाग लाउनुहुन्न, अन्डरलाइन गर्नुहुन्न, तपाईँले बिर्सिहाल्नुहुन्छ। त्यही कारणले गर्दा तपाईँले एउटा नोट लेख्नुहोस् कलमले ठक्क, मैले जुन जुन पद भन्छु त्यो लेख्नुहोस्, अनि तपाईँले घरमा गएर फेरि त्यसलाई हेर्नुहोस्, अनि चाहिँ सिकिन्छ। दोहोऱ्याउनु पर्छ, दोहोऱ्याएन भने केही कुरा पनि सिकिँदैन। हामी खेती गर्ने मान्छेलाई थाहा छ नि होइन, माटो एकैचोटि बाँझो बारीमा बिउ छर्यो भने उम्रिन्छ? बाँझोमा बिउ छर्यो भने उम्रिन्छ कि उम्रिँदैन? ज्वाइँ छ, बाँझोमा बिउ छर्यो भने उम्रिन्छ कि उम्रिँदैन भनेको?
अलि गाह्रो गाह्रै पर्छ, गाह्रो गाह्रै पर्छ उम्रिन, उम्रिनलाई गाह्रै पर्छ।
हजुर, साह्रै पर्छ। तर त्यस कारणले जोत्नु पऱ्यो, दोहोऱ्यो।
जोत्नु पर्यो माटो बनाउनु पर्यो,
अनि जोत्नु पनि पहिला बाँझो बाँझो, अनि अर्को चास काट्नु दोहोऱ्याउनु भन्छ नि। किन दोहोऱ्याएको त माटो पारी?
माटो बनाउनु हल्का होस् अनि
मजाले हल्का होस्, त्यो माटो राम्रो होस् र फुको होस्, अनि हलिङ्ग गरी उम्रेस् भनेर जोतेको हो नि त। 3 चास लगाएको। तोरीलाई चास पुगेन भने फल्दैन भन्छ नि होइन?
फल्दैन।
त्यस्तै वचन पनि हामीले दोहोऱ्याउनु पर्छ। अहिले मैले तपाईँलाई सुनाएँ त्यो कुरा, अब तपाईँ सुन्नुभयो सुन्नुभयो, लेख्नु भएन भने बिर्स्यो। तर कतिको त दिमागमा पनि अडिन्छ है, लेखापढा नभएको मान्छेको त दिमाग त चोखा हुन्छ, तर लेखेको झन् राम्रो। अब यहाँनिर दोस्रो कोरिन्थी 6:14ले यस्तो भन्छ, यहाँ माथि शीर्षकमा यस्तो लेखेको छ, सुन्नुहोस् है, विश्वासी र अविश्वासी भन्ने। हामीहरू चाहिँ विश्वासी हो, होइन? अब अरू चाहिँ विश्वास त गरेको होला, तर येशूलाई चाहिँ विश्वास गरेको छैन। अरू अरू थोकलाई गरेको होला, तर पनि हामी चाहिँ येशूलाई विश्वास गर्ने विश्वासीहरू। त्यसले गर्दा बाइबलले भन्छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारिऊ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ? अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? ख्रीष्टको बेलियालसँग के सरोकार? वा विश्वास गर्नेको विश्वास नगर्नेसित, अविश्वास, विश्वास नगर्नेसित के सहमत? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, होइन? म तिमीहरूमा बास गर्नेछु, तिमीहरूको बिचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु, अनि तिमीहरू मेरा प्रजा हुनेछौ भनेर परमेश्वरको वचनले भन्दछ, होइन? अविश्वासीहरूसँग एउटै जुवामा, सुन्नुहोस् है, अविश्वासीहरूसँग एउटै जुवामा ननार्‍यो भन्छ, होइन? भैँसी र गोरु नारो भने कस्तो होला? भैँसी र गोरु नारो भने हलो जोत्छ? जोत्दैन। त्यो गोरुलाई भैँसीलाई देखेर गोरु चाहिँ तर्सेको तर्सेकै हुन्छ होला त्यस्तै, होइन? त्यसले गर्दा हामीहरू आज विश्वासीहरू, हामी परमेश्वरका छोराछोरीहरू, विश्वासीहरू अविश्वासीहरूसँग एउटै जुवामा नारिनु हुँदैन भनेको चाहिँ हामी विश्वासी चाहिँ छुट्टै छुट्टै परमेश्वरले हामीलाई छुट्याउनु भएको हो। अब कसरी छुट्याउनु भयो भन्दाखेरि तपाईँ र हामीलाई चाहिँ, होइन, तपाईँ र हामीलाई चाहिँ प्रभु येशूले कलवरी क्रुसमा बगाउनु भएको रगतले किनेर छुट्याइसक्नु। हामी चाहिँ किनिएकाहरू हौँ, होइन?
विश्वास गर्ने जाति।
विश्वास गर्नेलाई हामीले चाहिँ उहाँले उहाँको रगतले किन्नुभयो। हामी चाहिँ किनिएकाहरू हौँ। उहाँले हामीलाई किन्नुभयो, त्यो अनमोल रगत बगाएर किन्नुभयो। अनि हामी चाहिँ विश्वासीहरू, परमेश्वरको सन्तानहरू भइसकेको छ। तर अविश्वासीहरू त उनीहरू भएको छैन, होइन? भएको छैन।